तपाईँ सुन्दै हुनुहुन्छ धवलागिरी एफएम 98.6।
धौलागिरीको गौरव, धौलागिरीको आवाज, धौलागिरी एफएम 98.6।
नमस्कार, धौलागिरी एफएमको विशेष संवादमा तपाईलाई स्वागत छ। प्राविधिक मित्र राजेन्द्र ढकाल अनि म कार्यक्रम प्रस्तोता दिलश्री रिस। स्थानीय तहको चुनाव सम्पन्न भएपछिका 9 महिना जनप्रतिनिधिका लागि उति सन्तोषको विषय बनिरहेको छैन, बरु सकस जस्तो देखिएको छ। ऐन कानून अधिकार कार्यक्षेत्रका विषयमा देखिएको अन्यलता र धेरै जनप्रतिनिधि नयाँ भएकाले आफैमा देखिएको दुविधाका पनि अपेक्षित गति नदेखिनुको कारक बनिरहेको छ। तर यही बेला बागलुङ नगरपालिका भने 2 दशक बढी समयदेखि ठप्प रहेको वलेवा विमानस्थल सञ्चालन गर्ने खबरले तरंगित बनिरहेको छ। यो सुखद खबर हुँदाहुँदै पनि यसबीचमा देखिएको आशा, सम्भावना, संशय, शंका र अबको नगरपालिकाको प्रयासबारे आज हामी विशेष कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग यति बेला बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल प्रत्यक्ष कुराकानीका लागि टेलिफोन सम्पर्कमा आउनुहुन्छ। हजुर मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले बागलुङको वलेवा विमानस्थलको यहाँहरूको जुन पहलमा सञ्चालन गर्ने भन्ने चर्चा भइराखेको छ, यो विमान चल्ने निश्चित भएको हिसाबले यसको ज्यादा चर्चा भएको हो कि अन्य हिसाबले चर्चा भइराखेको छ?
अब यो हाम्रो जुन आवश्यकता थियो, अत्यन्त जरुरी आवश्यकता थियो। हामी लामो समयको यात्राबाट काठमाडौँ सेवा सुविधाका निम्ति पुग्नुपर्ने, जरुरी कामका निम्ति भाग्नुपर्ने, बिरामी अशक्त वृद्धहरूलाई उपचारको निम्ति काठमाडौँ धाउनु पर्ने, जरुरी कामको निम्ति उद्यमी व्यवसायीहरू, राष्ट्रिय सेवा कर्मचारीहरू पुग्नुपर्ने, सूचना सञ्चार सँगसँगै यातायातको सहजता अहिलेको आवश्यकता पनि भएको हुनाले यसको महत्त्व चाहिँ अलिक बढ्न गएको हो।
भनेपछि अब के साँच्चीकै वलेवा विमानस्थलमा विमान चल्ने यहाँहरूले सुनिश्चित गर्नुभएको हो?
अब हामी त्यही कुराको निर्णय भएको छ प्राधिकरणका व्यवस्थापन पक्ष, त्यसपछि हवाई जहाज सञ्चालक कम्पनी र नगरपालिकाको बिचमा यो त्रिपक्षीय ढङ्गले निर्णय चाहिँ भएको छ अस्ति गत 30 गते मात्रै। त्यसो हुनाले हामी विश्वस्त छौँ यो विमानस्थल सञ्चालनको बारेमा।
मेयर साहब, निर्णय र यसपछि यसभन्दा अगाडि प्रतिबद्धता, आश्वासन त बलेवावासी र बागलुङवासीले धेरै पटक प्राप्त गरिराखेका छन्। यसभन्दा अगाडि पर्यटन मन्त्री समेत आफै विमान लिएर पनि आइराखेका छन्, शिक्षा मन्त्रीहरू पनि यसरी गरी आइराखेका छन्। त्यसरी त सञ्चालन हुन नसकिरहेको विमानस्थल अब कसरी सञ्चालन हुन्छ भनेर यहाँका नागरिकहरू विश्वस्त हुने आधारहरू चाहिँ तपाईँहरूसँग के छ?
एउटा आधार भनेको त त्रिपक्षीय बिचमा व्यवस्थापन नेपाल वायु सेवा उड्डयन प्राधिकरण, त्यसपछि हवाई सेवा कम्पनी र नगरपालिकाको बिचमा भएको निर्णय नै यसको सबैभन्दा बलियो प्रमाण हो भन्ने कुराको पुष्टि निर्णय नै तपाईँहरूको हात हातमा आइसकेको छ। सबै सञ्चार माध्यममा आएको हुनाले यो नै पहिलो प्रमुख निर्णायक आधार यही हो भन्ने मलाई लाग्छ। र अर्को हवाई सेवा कम्पनी हाम्रो तदारुकता र प्राधिकरणले जुन व्यवस्थापन मिलाएको छ यो चल्छ भन्ने कुरामा, चलाउनुपर्छ भन्ने कुरामा हामी अत्यन्त व्यवस्थित छौँ, विश्वस्त छौँ। र यसका निम्ति बाटोको सुधारदेखि लिएर प्राविधिक पक्षहरू, कर्मचारीका व्यवस्थापनका पक्षहरू प्राधिकरणले गर्ने एक खालको निर्णयबाटै सुनिश्चितता गरेको छ। त्यहाँ कुनै घुमाउरो भाषा, अधिकार सम्पन्न निकायहरू, सरकारी निकायहरू, हवाई सेवा कम्पनीहरूले को निर्णय नै यसको पहिलो र महत्त्वपूर्ण आधार हो भन्ने मलाई लाग्छ। र हामीले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने जुन आर्थिक सुनिश्चितताका कुराहरू छन् त्यसतर्फ पनि हामीले निर्णय गरिसकेको हुनाले अब चल्छ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त छौँ। यो नै सबैभन्दा मजबुत आधार हो।
र जहाँसम्म लाग्छ हिजो पहल र कोसिस नभएको होइन, पहल र कोसिस भएको हो, तर जहाँनिर चाहिँ निर्णायक बिन्दुमा दिनुपर्ने जुन निष्कर्ष हो त्यो दिन नसक्दाखेरि विमान कम्पनीहरू आफ्नो व्यावसायिक उडान हुन्छ हुँदैन, यात्रु कति छन्, यसको सम्भाव्यता कति छ, बाटोको अवस्था के छ भन्ने कुरामा उहाँहरूलाई सुनिश्चितता थिएन भने अहिले हामीले वायु सेवा कम्पनीहरूसँग दोस्रो चरणमा हामीले सम्झौता गर्ने भनेर जुन निर्णय गरेका छौँ, यसले उहाँहरूको व्यावसायिक उडानलाई सुनिश्चितता प्रदान गर्छ। र हामी के विश्वस्त छौँ भने थप व्यवहार नगरपालिका गर्नुपर्ने भनेर जुन खालको निर्णय भयो त्यो हामीले व्यवहार गर्नु पर्दैन भन्ने अवस्था सिर्जना हुन्छ भन्ने कुरा एकदम, किनभने उहाँहरूले विगतमा कोसिस र प्रयत्न गर्दा त्यो आर्थिक प्रत्याभूति राज्यका निकायहरूको तर्फबाट, आम नागरिकका सङ्घ आबद्ध रहेका सङ्घ संस्थाका तर्फबाट मान्यज्यूहरूले पनि धेरै करोड रकम वितरण गर्नुभयो। उहाँहरूले त्यो सुनिश्चितता प्रदान गर्न सक्नु भएन। कम्पनीले मागेका जुन आर्थिक सुनिश्चितताका र यो व्यावसायिक उडान हुन्छ, हामी घाटामा जाँदैनौँ, त्यसमा पनि कच्ची धावन मार्ग, घाँसे मैदान, उहाँहरूमा एक खालको दुविधा थियो, चलेन भने के गर्ने भन्ने खालको दुविधा थियो। तर उहाँहरूले जुन ठाउँमा निर्णय गर्नु पर्थ्यो, जुन खालमा पहल गर्नु पर्थ्यो आर्थिक सुनिश्चितताका निम्ति सांसदहरूले करोडौँ रुपियाँ आफ्ना निर्वाचन क्षेत्रमा वितरण गर्नुभयो। त्यसको उपयुक्तताको बारेमा, त्यसको मानविकताको बारेमा प्रश्नहरू पनि मिडियाबाट पनि पटक पटक उठ्ने गरेका हुन् त्यसको सदुपयोगको बारेमा। तर यस्तो जनसरकारको विषयलाई उहाँहरूले सम्बोधन गर्न सक्नु भएन, चाहनु भएन। र अहिले नगरपालिकाले नगरवासीको आम हकहितको निम्ति मात्रै नभएर आम धौलागिरीवासी र सेवा सुविधाका निम्ति समेत जुन पहल कदमी निर्णय गरेको छ यो नै चल्छ भन्ने पहिलो र निर्णायक आधार हो भन्ने मलाई लाग्छ। त्यसको ठाउँमा हिजो जिल्ला विकास समिति थियो, नगरपालिकाहरू पनि कर्मचारीले भए पनि सर्वदलीय संयन्त्रहरू थिए, उद्योग वाणिज्य सङ्घहरू थिए, यातायात व्यवसायीहरूका ठुल्ठुला संस्थाहरू थिए। तर उनीहरूले यसतर्फ निर्णय गर्न चुके, चाहेनन्, त्यसलाई नजरअन्दाज गरे। विश्वासको वातावरण हवाई सेवा कम्पनीहरूसँग विश्वासको वातावरण सिर्जना गर्न सकेनन्। त्यसो हुनाले हिजो यो हुन सकेन भने अहिले यी सबै अवस्थाहरू हामीले समाधान गर्ने जुन तत्परता अग्रसरता नगरपालिकाले लियो कारणले पनि र हामीले हवाई सेवा कम्पनीहरू प्राधिकरणलाई जुन विश्वास दिलाएका छौँ, त्यसो हुनाले यो चल्छ भन्ने कुरामा, चलाउनुपर्छ भन्ने कुरामा म अत्यन्तै आशावादी छु र दृढ पनि छु।
अहिले जसरी यहाँहरूले एउटा वलेवा विमानस्थल सञ्चालन गर्ने यो सुखद खबर ल्याउँदा ल्याउँदै पनि यसबिचमा जस अपजसको पनि अलिकति ज्यादा चासो, चिन्ता, सरोकार अलिकति बढी भएको जस्तो देखिन्छ। यो साँच्चीकै नगरपालिकाकै हिसाबमा यहाँहरूकै पहलमा यो सम्भव भएको हो कि अथवा यसमा अरू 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 निकायहरू, अरू व्यक्तिहरूको पनि यसमा भूमिका ज्यादा छ?
हिजो विगतमा पहल कोसिस गर्ने, सरकार चासो राख्ने कुरामा सबैको रहेको, यस कुरामा मैले कसैलाई पनि अन्यथा सोच्नु हुँदैन। त्यसो हुनाले हिजो पहल कोसिस गर्ने सबै साथीहरूलाई धन्यवाद छ, उहाँहरू बधाईका पात्र हुनुहुन्छ। तर निर्णायक अहिले जुन पछिल्लो चरणको निर्णायक कदम हो, यो कदम चालेको नगरपालिकाले नै हो र सहयोगको वातावरण सिर्जना गरेको, विश्वासको वातावरण सिर्जना गरेको नगरपालिकाको निर्णय नै ले हो र हाम्रो अग्रसरताले नै हो। उहाँहरू यो निर्णयलाई, यो पहल, यो भूमिकालाई विस्थापित गर्नका निम्ति, नजरअन्दाज गर्नका निम्ति कतिपय व्यक्ति विशेषहरूले मेरो पहलमा, मेरो भूमिकामा भनेर एउटा चाहिँ जो संस्थाले, जुन नेतृत्वले अग्रसरता लिएको थियो त्यसलाई विस्थापित गर्ने गरी, त्यसलाई दुविधा प्राप्त हुने गरी जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो अत्यन्त शोभनीय छैन भन्ने मलाई लाग्छ। त्यसो हुनाले म के आग्रह गर्न चाहन्छु भने जसले पहल भूमिका निर्वाह गर्यो त्यो सही समाचार आम सञ्चार माध्यमबाट आम नागरिकको बिचमा सही ढङ्गले पुग्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। जस अपजसको कुरा भन्दा पनि पहल कदमी र भूमिका जसको निर्णायक हो, जसले अग्रसरता लियो, त्यो सही सन्देश वास्तविकता आम नागरिकको बिचमा जानुपर्छ भन्ने मलाई लाग्छ। र निर्णय भएर बाहिर आउन नपाउँदै केही साथीहरूले, केही पत्र पत्रिकाहरूले मेरो अग्रसरतामा भन्ने खालका जुन समाचार आए ती अत्यन्त गलत छन्, दुराशययुक्त छन् र यसो गर्नु, माथापिच्छी गर्न आवश्यकता नै छैन। त्यो निर्णय नै काफी छ कि नगरपालिकाले आर्थिक जिम्मेवारी लिने, समन्वय गर्ने, पहल गर्ने जुन खालको भूमिका निर्वाह गर्यो यो नै काफी छ। त्यसो हुनाले व्यक्ति हाबी हुने ढङ्गले आफ्नो राजनीतिक साख गुमेको कुरालाई फेरि पुनर्स्थापित गर्न सकिन्छ कि भनेर जुन दुष्प्रयोग गर्नुभएको छ यो चाहिँ गलत नै हो भन्ने मलाई लाग्छ। यस्ता कुराहरूलाई सञ्चार माध्यमहरूले, पत्रकारहरूले हाम्रो भूमिकालाई नजरअन्दाज गरेर जुन खालका समाचारहरू राष्ट्रिय मिडियाहरूमा पनि व्यक्ति विशेषलाई केन्द्रित गरेर हाबी हुने कोसिस र प्रयत्न गर्नुभएको छ, त्यो गलत छ, निन्दनीय छ भन्ने मलाई लाग्छ।
एउटा कुरा अब यस हजुर,
र यस्तो कि वास्तविकतालाई ओझेलमा पार्ने गरी जुन खालका समाचारहरू यहाँहरू बाहिर प्रेषित गर्दै हुनुहुन्छ त्यो गलत छ भन्ने कुरा लाग्छ र गलत समाचारको पछि नलाग्न म सम्बद्ध सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
अब यहाँले भन्नुभयो जस्तो हजुर, अब एउटा पक्ष चाहिँ यहाँले भने जस्तो त्यो जस कसले लिने भन्नेमा पनि अलिकति केन्द्रीकृत भएको जस्तो देखिन्छ। अर्को पक्ष अहिले यो वलेवा विमानस्थल सञ्चालन हुँदै गर्दाखेरि चाहिँ फेरि हामीलाई सरोकार पक्ष, हामी यही क्षेत्रको केन्द्रीय संसद, प्रादेशिक संसद हुँदाहुँदै पनि हामीलाई पनि यो छलफलमा सहभागी बनाइएन योजनाबद्ध हिसाबले भन्ने हिसाबले पनि अलिक चर्चा परिचर्चा भएको देखिन्छ। यसमा चाहिँ के हो?
यसमा हामी पनि बुझ्ने क्रममै थियौँ। हामी पनि निर्णय कहाँबाट हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई कसरी विश्वास दिलाउन सकिन्छ भन्ने हामी पूर्व तयारीकै चरणमा थियौँ। म पनि के विश्वस्त थिइनँ भने यति छिटै हामीले म आफूलाई पनि लागेको थिएन, तपाईँलाई इमान्दारितापूर्वक भएर जब हाम्रो अहिले थोरै सोधखोज गरेर कहाँनिर अड्किएको छ भनेर, कहाँनिर ब्रेक थ्रु गर्नुपर्छ, कहाँनिर निर्णायक कदम चाल्नुपर्छ भनेर मैले कोसिस र प्रयत्न, अनौपचारिक धेरै कोसिस र प्रयत्न गरिसकेपछि उहाँहरूले आर्थिक प्रत्याभूतिका निम्ति नगरपालिकाले जिम्मेवारी लिन्छ भने हामीले चलाउन सक्छौँ भन्ने खालको जुन व्यवस्थापन पक्षले जुन कुराहरू देखाउनु भयो र विगतमा भूमिका निर्वाह गरेका साथीहरूको बिचमा पनि सम्पर्क कुराकानी गर्दा उहाँहरूले हिजो यो जिम्मा लिन नसकेकै कारणले विमानस्थल सञ्चालनमा नआएको भन्ने जुन खालको कुराहरू गर्नुभयो, त्यो भइसकेपछि हामीले निर्णय गरेर अग्रसरता लिएकै हो। कसलाई विस्तारित पार्ने मूल नेतृत्व उपस्थित हुनुहुन्थेन। पछि
हजुर,
व्यवस्थापन पक्षलाई सरकारवालालाई बुझाउने, त्यसपछि एक दुई राउन्ड औपचारिक अनौपचारिक रूपमा छलफल चल्छ। त्यो छलफलमा यहाँका जनप्रतिनिधि साथीहरू, सरकारवाला, सबै स्थानीय छिमेकी नगरपालिकाहरू, उद्योग वाणिज्य सङ्घहरू सँगै सहभागी बनाएर हाम्रो समन्वय नेतृत्वमा हिजो जसले पहल भूमिका निर्वाह गर्नुभयो सबैलाई हामीले साथमा लिएर अगाडि बढ्ने हाम्रो नगरपालिकाको निर्णय देखिसकेपछि प्राविधिक पक्षको बारेमा पनि उहाँहरूले आफ्नो आन्तरिक तयारी गर्नुभएको रहेछ। व्यवस्थापनले हामीलाई ठुलो सहयोग गर्यो। यस कारणले उहाँहरूले आन्तरिक तयारी सबै गरेको कुरा हामीलाई थाहा भएन। उहाँहरूले त्यो सेयरिङको बिचमा थोरै ग्याप रह्यो। त्यसो भएको हुनाले हामीले कसैलाई बायस गर्ने, कसैलाई जस लिने होडबाजीको निम्ति, कसैलाई किनारामा राख्ने, कसैलाई अग्रभागमा राख्ने भन्ने हाम्रो त्यस्तो दृष्टिकोण होइन।
किनकि
हामी सबै निर्वाचित व्यक्तिहरू, स्थानीय यो सरकारवाला सबैको साथमा लिएर नगरपालिकाले अगाडि बढ्न चाहेको हो।
त्यहाँ जुन छलफलमा तपाईँहरूको हस्ताक्षर समेत भएको छ, त्यहाँ पूर्व शिक्षा मन्त्रीको पनि हस्ताक्षर, पूर्व सांसदहरूको पनि हस्ताक्षर, तर वर्तमान सांसदहरूकै त्यहाँ नदेखिँदाखेरि त्यो खालको संशय पैदा भयो कि?
हजुर, त्यो कुरा रहन अलिक भ्रम चाहिँ रहन गयो। सबको कुरा सहभागी बनाउने भन्ने बारेमा सबको कुराकानी त भएन। हामी पनि अत्यन्त टाइट सेड्युलमा थियौँ। यहाँलाई थाहा छ, नगरसभा चाहिँ नगर जो परिषद भनेर आम रूपमा बुझ्ने गरिन्छ। नगरसभा हिउँदे अधिवेशनकै बिचमा हामी स्थगन भएर एउटा माथि बस्तीको बारेमा केही सम्झौता गर्नुपर्ने थियो टिडिएफसँग। यसै गरी पत्र चिठी लिएर जाने खालको चाहिँ कुराकानी भएको थियो। तर उहाँहरूले त्यो व्यवस्थापनकैमा रहेका साथीहरूको खबर सूचनाको आधारमा उहाँ दुईजना चाहिँ उपस्थित हुनुभएको हो। व्यवस्थापन पक्ष जुन छ प्राधिकरणका त्यहीँ रहेका कर्मचारी साथीहरूबाट भेटघाट छ, सामान्य बैठक छ भन्ने उहाँहरूले सूचना पाउनुभयो र उहाँहरू उपस्थित हुनुभएको हो। हामीले कसैलाई आमन्त्रित गर्ने, खबर गर्ने गरेका होइनौँ। अहिलेको अग्रसरता पहल गर्ने नवनिर्वाचित साथीहरूको भूमिकालाई हामीले नजरअन्दाज गरेका होइनौँ। तर यस्तो परिस्थिति बन्यो कि हाम्रो उहाँहरू पनि विमानस्थल चलाउन आतुर हुनुहुने रहेछ। कारण के रहेछ भने मलाई जानकारी भएअनुसार मुस्ताङका निम्ति तारा एयरवेजको विमान पोखरामा वेटिङ गर्ने रहेछ। पोखराको र जोमसोमको जुन मौसम र जोमसोमको चाहिँ हावा चल्ने जुन समस्या छ त्यसले पर्याप्त काम नपाएको अवस्था पनि सुन्नमा आयो। यो कुराले गर्दा उहाँहरू व्यवस्थापनको तर्फबाट हामीले सोचे भन्दा बढी अग्रसरता भूमिका निर्वाह गर्नुभयो। त्यसो हुनाले हामीले सबैलाई समन्वय गर्ने, सामूहिक ढङ्गले अगाडि बढाउने अलि साह्रो अवस्था सिर्जना भयो। यसप्रति कसैको दुराशय पनि होइन, सदाशय नै छ। हामी सबैलाई समेटेर लिएर जान सक्छौँ। यसमा निर्वाचित सभासदहरूले पनि हामीलाई पटक पटक घचघचाउनु भएको हो, कुरा उठाउनु भएको, उहाँहरूसँग पनि हाम्रो समन्वय हुन्छ। र दोस्रो चरणको जुन हामीसँग विमान सेवा कम्पनीहरूसँग र सरकारवाला पक्ष व्यवस्थापनसँग हामीले छलफल गर्नुपर्नेछ। यसमा जनप्रतिनिधि साथीहरू, छिमेकी नगरपालिका, उद्योग वाणिज्य सङ्घहरू, यिनीहरूसँग बसेर हामीले यसलाई सामूहिक ढङ्गले लिएर जाने विचार, सोच, दृष्टिकोणमा छ।
अब आगामी चैतमा यहाँहरूले विमानस्थल सञ्चालन गर्ने गरिकनै सहमति गर्नुभएको छ, तर अस्ति भर्खर हामी बागलुङ सदरमुकामदेखि वलेवा विमानस्थल पुग्दाखेरि सडकको जुन दुरावस्था देखिन्छ, जुन नाजुक अवस्था देखिन्छ, त्यसले त अलिक अझै विमानस्थल सञ्चालनमा संशय देखिन्छ नि।
अब त्यहाँ जाने दुईवटा बाटाहरू निर्माणको चरणमा छन्। उपल्लो जुन हिजो कुस्मी सेरा जाने जुन विगतदेखि आरइडिपीद्वारा सञ्चालित जुन बाटो हो, त्यो पनि एक हदसम्म पिच गर्ने काम, त्यसको स्तर उन्नति गर्ने काम अगाडि बढिरहेको छ भने अर्कोतर्फ कालीगण्डकी कोरिडोर विमानस्थल हुँदै दक्षिणतिर अगाडि बढ्छ। त्यसको सामान्य स्तर उन्नति गर्ने हो भने पनि 12 महिना हावा सवारी, हल्का सवारी साधनहरू पनि चल्न सक्ने अवस्था छ। अहिले पनि हजुरलाई थाहा छ, ट्याक्सीहरू पनि जाऊ आऊ गरिरहेकै छन् र नेपाली सेनाले पनि यसमा सहयोग पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ यसको स्तर उन्नतिको निम्ति। र उसले आफ्नो मापदण्ड, आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि नेपाल सरकारले, सडक विभागले यसको स्तर उन्नति गर्नतर्फ पनि हामी राज्यको ध्यान आकर्षण गर्नेछौँ र यी सबै कामको समन्वय पहल गर्ने भूमिका नगरपालिकाले निर्वाह गर्नेछ। र त्यसको साथसाथमा हामीसँग यान्त्रिक पुल पनि छ, एयरपोर्टसँगै जोडिएको छोटो दूरीको यान्त्रिक पुल पनि छ। यसले हामीलाई धेरै सहजता प्रदान गर्छ। त्यसो हामी सडकको स्तर उन्नतिका निम्ति पनि हामीले भूमिका निर्वाह गर्छौँ र 12 महिना सडक सञ्चालन गर्नका निम्ति हामी चाहिँ अगाडि बढ्छौँ।
भनेको अबको 3 महिनामा यहाँहरूले हजुर भनेको अबको 3 महिनाभित्रमा अथवा यहाँ आगामी चैतसम्ममा यहाँहरूले बागलुङ बजारबाट विमानस्थलसम्म जाने बाटो सडक चाहिँ ग्राभेल गर्न सक्नुहुन्छ?
हामीले के स्तर उन्नति गर्छौँ, यो अहिले हस्तान्तरण भएको छैन, नेपाली सेनाकै जिम्मामा छ भन्ने कुरा हजुर हामी सबैलाई जानकारी छ। त्यसको हुनाले नेपाली सेनाको सहयोगमा यो उहाँहरूको पनि आवश्यकता हो। उहाँहरू पनि जनता जनस्तरबाट सरकारका मुद्दाहरू सुविधा प्रदान नेपाली सेना पनि अत्यन्त तत्परता अगाडि बढेको छ, धेरै जनहितकारी कामहरू पनि गर्दै आएको छ। त्यसको हुनाले यसको स्तर उन्नतिका निम्ति समेत नेपाली सेनाले यहाँको बाटो निर्माण गर्न अत्यन्त तत्परता लिनेछ स्तर उन्नतिका निम्ति र हामीले पनि त्यसमा सहजीकरण गर्नेछौँ।
मेयर साहबले अगाडिदेखि नै हजुर
र छिटोभन्दा छिटो ह्यान्डओभर गरेर सडक विभागद्वारा कालोपत्रे बनाउने र विमानस्थललाई पनि आगामी वर्ष नै कालोपत्रे गरेर यसको स्तर उन्नति गर्नका निम्ति हामी लागि पर्नेछौँ र चैते दशैंको पूर्व सन्ध्यामा हवाई उडान भर्ने हाम्रो चाहिँ सहमति भएको छ। यही दिशामा हामी अगाडि बढ्नेछौँ।
अब अघिदेखि नै यहाँहरूले भनिराख्नु भएको छ कि विगतमा यात्रुको सुनिश्चितता अथवा त्यो सुनिश्चित यात्रु नहुँदाको अवस्थामा त्यो कसले बिहेभ गर्ने त्यो खर्च भन्ने सन्दर्भमा अलिकति संशय पैदा भएको रहेछ, त्यो हामीले सुनिश्चित गऱ्यौँ अथवा नगरपालिकाले सुनिश्चित गर्यो भन्दै गर्दाखेरि चाहिँ अब यहाँहरूले कस्तो खालको त्यो यात्रीको सुनिश्चितता गर्नुभएको छ?
अब यो दुई पक्षीय वार्ता एउटा सैद्धान्तिक सहमति भएको छ। अब यसलाई ठोस ढङ्गले हामीले मूर्तिकरण गर्नुपर्ने दोस्रो चरणको वार्ता संवादबाट यो कुरा टुङ्गिन्छ। एउटा टेक्निकल टिम आउँदैछ, प्राविधिक टिम एयरपोर्टको चाहिँ अवस्था हेर्नका निम्ति, यन्त्र उपकरण कर्मचारी व्यवस्थापनका निम्ति र त्यहाँ रहेका चाहिँ सल्लाहका रुखहरू केही हटाउनुपर्छ भन्ने उहाँ जानकारी रिपोर्ट छ। यी सबै हाम्रो काम चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ।
अब यो सँगसँगै अरू पनि दुई दशकको सिरोफेरोबाट काम अल्पत्र अवस्थामा अथवा त्यो एउटा आश्वासन सीमित भएर बसिरहेका छ। माझी बस्ती व्यवस्थापन अथवा बागलुङको बस पार्क अथवा सिटी हलको कुरा भइराखेको छ, यो कामहरू चाहिँ के भइराखेको छ?
मैले एउटा सुखद समाचार फेरि हाम्रो बिचमा सम्प्रेषण हुँदैछ। त्यो लामो समयदेखि 17-18 वर्षदेखि अवरुद्ध भएको बस पार्कको निर्माण कार्य पुगेको छ भन्ने खालको मलाई प्रारम्भिक सूचनाहरू आएका छ र निर्णयतिर मैले यो कुरालाई धेरै चर्चाको लिएर जानुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
निर्णय भएपछि तपाईँहरूको बिचमा सार्वजनिक नै हुनेछ र हामीले निर्वाचित भएर गइसकेपछि धेरै कोसिस र प्रयत्न चाहिँ अगाडि बढाएका छौँ र बस पार्कको कामले पनि गति लिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यसको सुखद समाचार केही दिनभित्रै यहाँहरूसँग राख्न पाऊँ भन्ने कुरामा पनि प्रतीक्षारत छु भने माझी बस्तीको बारेमा हिजो सीमित हुँदाखेरि त्यहाँ त्यसको इलेक्ट्रिसिटीको पार्ट छुटेको रहेछ, त्यस्तै गरी सेनिटेसनको पार्टहरू पनि छुटेको रहेछ। त्यसो हुनाले त्यसको बारेमा यो गरेर भेरिएसन अर्डर गरेर टिडिएफ हाम्रो नगरपालिकाको प्राविधिक त्यसलाई मूल्याङ्कन गर्नुभयो। त्यो आधारमा अब छिटै नै केही समयभित्रै त्यो जुन प्राविधिक पक्ष अड्केको अवस्था थियो, नमुनाको बस्ती भन्ने तर विद्युतीकरण नभएको, सरसफाइ को क्षेत्रमा चाहिँ काम नभएको त्यस्तो खालको नमुना भवन बुझाउने कुरा त लज्जास्पद नै हुन्छ, त्यो गर्ने कुरै भएन। त्यसको हुनाले त्यहाँ छुटेका जुन विषयवस्तु थिए तिनलाई समेटेर पुनः भेरिएसन अर्डर भन्ने रहेछ प्राविधिक भाषामा, यो चाहिँ सम्पन्न भइसकेको छ। टिडिएफसँग हाम्रो सम्झौता भएको छ। अस्ति 30 गते नै यही हवाई सेवा सञ्चालन सँगसँगै त्यही दिनमा हाम्रो यो निर्णय पनि भएको छ र त्यो व्यवसायले जुन जिम्मा लिनुभएको छ त्यसलाई तुरन्त अग्रसरता लिएर उनीहरूले बसपास, माझी बस्ती र का कामहरू ले छिटै नै मूर्तता सार्थकता प्राप्त गर्नेछन्।
सिटी हलको पनि तपाईँहरूले, हजुर, सिटी हलको पनि अब संसद विकास समितिबाटै ठुलो बजेट विनियोजन भएको सन्दर्भ पनि छ। यो बजेट फ्रिज हुन्छ कि भन्ने चिन्ताहरू पनि जाहेर हुन थालेका छन्।
हजुर,
यो चाहिँ के हुन्छ?
हामीले प्राविधिक टिमलाई जिम्मा दिएका छौँ। अहिले चिप्लेडीवासीहरू खास गरी 3 नम्बर वडावासीको जुन अहिले बस पार्क चलिरहेको छ त्यसलाई हामीले प्रस्तावित गरेका छौँ। यो टेक्निकल्ली उपयुक्त हुन्छ भने त्यो हेर्नुहोस्, होइन भने हामी विकल्पको पनि खोजीमा छौँ भनेर हामीले उहाँहरूलाई खास गरी सडक भवन डिभिजन कार्यालय सहरी विकास मन्त्रालय अन्तर्गतको जुन विभाग छ त्यसलाई हामीले जग्गाको निम्ति चिठी लेखिसकेका छौँ र उहाँहरूले प्राविधिक ढङ्गले गर्ने सिलसिलामै हुनुहुन्छ। त्यसको रिपोर्ट, प्रारम्भिक रिपोर्ट आइसकेपछि त्यहाँ उपयुक्त भयो भने त्यही नै रहन्छ र त्यो उपयुक्त हुन सकेन भने हामीले वैकल्पिक व्यवस्थापन हामीले।
हस्, हामीसँग आज आफ्नो अमूल्य समयका बीच यो समसामयिक विषयमा सन्दर्भमा धेरै कुरा जानकारी दिनुभएको छ। अमूल्य समय र संवादका लागि मेयर साहबलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद दिलजी। सही समाचार सम्प्रेषण गर्नका निम्ति यहाँहरूको कोसिस र प्रयत्न रहोस् भन्ने कुरामा आशावादी हुँदै यहाँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेल। हामीसँग स्थानीय तहको चुनाव सम्पन्न भएपछिका 9 महिना जनप्रतिनिधिका लागि उति सन्तोषको विषय नबनिरहेको र सकसको विषय बनिरहेको अवस्थाका बीच बागलुङ नगरपालिका अहिले वलेवा विमानस्थल सञ्चालन गर्ने खबरले तरंगित बनिरहेको अवस्थामा यो सुखद खबर हुँदाहुँदै पनि यस विषयमा देखिएको आशा, सम्भावना, संशय, शङ्का र अबको नगरपालिकाको प्रयासका बारेमा केन्द्रित रहेर अहिले हामी कुराकानी गर्दैथ्यौं। यही कुराकानीसहित आजको विशेष संवाद यहीँ सकिन्छ। अर्को नयाँ सन्दर्भमा नयाँ विषयका साथ हामी पुनः आउने नै छौँ। अहिलेलाई बिदा माग्छौँ। नमस्ते।